Hello everyone, it's me Bike Subba. यो ढुङ्गाको तस्बिर देखिरहनु भएको छ। यो ढुङ्गाको तस्बिरको कहानी चाहिँ म नेक्स्ट भ्लगमा गर्छु है। र अहिले घरि चाहिँ म सावनको घरमा प्लमको काम गर्दैछु है। दुई प्लाइ लगाइसकेको छौँ, त्यहाँदेखि अगाडि बढ्नुपर्ने, तर यो रुखको ठुट्टा र म बसेको ढुङ्गा अहिलेको तस्बिर चाहिँ त्यही ढुङ्गा हो है। अनि त्योहरू परेको छ, त्योहरूलाई चाहिँ अब हटाइसकेपछि मात्रै यो कन्टिन्यू प्लाइ चल्छ है। अनि यसरी नै अघि गएर काम गर्दाखेरि बिहानखेरि एक प्लाइ लगायौँ, बेलुकाखेरि गएर काम गर्दाखेरि चाहिँ गरम थियो पहिला चाहिँ है। भरे बादमा एकैछिनमा वेदर चेन्ज भएर पानी नै पऱ्यो है। हामीलाई चाहिँ यो रुखको ठुट्टा काट्नु चाहिँ यति गाह्रो भयो नि, यो चिलाउनेको रहेछ। यो घर बनाउँदाखेरि नै ढालेको अरे, 3-4 वर्ष बेसी भइसकेको, तर मक्केको रहेन रहेछ है। अनि हामी चाहिँ कामहरू अब सस्तोमा पनि राम्रो पनि गरिरहेकोले गर्दाखेरि कन्टिन्यू ब्याक टु ब्याक कामहरू पाइरहेको छौँ है। त्यसै क्रममा यहाँनिर यो के अरे जुगा हेर्नुहोस् न, यो जुगा चाहिँ त्यो भनौँ न भित्री बसेको रहेछ है। अनि यो जुगालाई चाहिँ मार्नुपर्छ भन्दै थियो कतिले, एट छोड्दैन त्यतिकै भन्दै थियो है शैलेशले। अनि त्यहाँदेखि त्यतिकै हामी काम गर्न थाल्यौँ होइन। पानीहरू सिमसिम परेकोले गर्दाखेरि चिप्लो थियो हो। अन्त अब यसरी नै अब कामहरू कन्टिन्युस भइरहेको छ होइन। योभन्दा अगाडि मेघला अङ्कलकोमा प्लमहरू गऱ्यौँ, त्योभन्दा अगाडि हामीले टोइलेटहरू बनायौँ है कम्युनिटी हलको। तर भ्लग्सहरू चाहिँ हामीले गरेको थिएनौँ, सल्लाह गरिरहेको थियौँ यसरी गर्नुपर्छ ल हामी पनि केही भन्ने। अन्त ठिकै छ, म बनाइहेर्छु कतिको रेस्पोन्स आउँछ, कतिको राम्रो हुन्छ भनेर चाहिँ हामीले भ्लग्सहरू गर्नुको लागि चाहिँ उयो गऱ्यौँ। अन्त त्यहाँदेखि चाहिँ यसरी अब भोइस ओभर गर्दैछु म चाहिँ होइन। अन्त यो राम्रो भएछ भने चाहिँ हामी कन्टिन्यू यसरी बनाएर हालौँ ल भन्ने पनि सल्लाह गरिरहेछ है। सो त्यसले गर्दाखेरि यतिकै अब हामीलाई हाजिरा मात्रै बस्यो भने नि भइहाल्छ भन्ने हेतुले चाहिँ अब घरको मान्छेको काम पनि निप्टिने, हामी यतिकै बेकारमा बसिरहनु भन्दाखेरि चाहिँ जस्ट हामीलाई हाजिरै मात्रै दिनकै मात्रै भयो भने नि हुन्छ भन्दै हामीले ब्याक टु ब्याक काम गर्दैछौँ। किनभने यसरी काम गर्दै थुप्रो काम गर्दै गइसकेपछि के हुन्छ भन्दा मान्छेको एउटा ट्रस्ट है। एक त अब अहिले गाउँघरमा मिस्त्रीहरू भेट्दैन होइन, त्यो भयो फेरि भएन। अब केटाहरू सिधा छ, राम्रो छ, सरासर काम गर्छ, अब एब्सेन्टहरू बस्दैन, काम थालेर थाती राखिदिँदैन भन्ने पनि छ होइन। हामीसँग भरोसा भइसकेको छ। सो त्यसले गर्दाखेरि चाहिँ अब कहाँ बसेर, चेन्नई बसेर भए पनि हामीलाई ट्रस्ट गरेर काम लगाइरहेको छ। हामी जाँदै अब डेली यसरी गर्दै घरको मालिकहरूलाई चाहिँ अपडेट दिन्छौँ है। यो काम गर्दा गर्दा त्यो अघिको जुगा झरेकोले गर्दा सुमितले रिसले यसलाई त भनेर दुई टुक्रा पारिदिन्छु भन्दै हिर्काइरहेको थिएँ। किरण दाले चाहिँ ओ हुँदैन हौ त्यसरी, त्यो के अरे फेरि दुईवटा हुन्छ, त्यो एउटालाई दुईवटा पार्दाखेरि दुईवटा जुगा हुन्छ भन्दै थियो हो। अन्त त्यतिकै हामी यसलाई चाहिँ आज चाहिँ निप्टाएरै जानुपर्छ है भन्दै पाल्लै पिलो म चाहिँ भिडियो बनाउँदै घरिघरि पुस गर्दै फेरि काम गर्दै आउँदै गर्दै यो भिडियो बनाउँदै थिएँ है। एकपल्ट एक्सपेरिमेन्ट गरिहेरौँ, राम्रो भयो भने चाहिँ गरौँ, नत्र भने ठिकै छ छोडिदिउँ भन्ने चाहिँ हाम्रो है। सो त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले च्यानलहरू पनि बनाएको छैनौँ। यो चाहिँ अब मेरै प्राइभेट च्यानलमा लगाउँदैछौँ। यदि राम्रो भएछ, रेस्पोन्स राम्रो आएछ भने चाहिँ हामी अर्को एउटा नयाँ च्यानल बनाएर लगाउन कामहरू गरेको भन्ने चाहिँ सल्लाह भइरहेछ है। यो लास्टमा अन्तिम अन्तिम पुग्दाखेरि त पानीहरू पनि पर्न थालिगयो है। त्यो यहाँनिर किरण दाले काट्दैछ होइन। किरण दा चाहिँ मैले देब्रे चलाएर काटेकोले गर्दा उसले चाहिँ देब्रे नै काट्यो हो। अनि त्यहाँदेखि यो पछाडि चाहिँ शैलेश आएर काटेको छ। शैलेशले चाहिँ दाहिने काट्यो। अन्त मैले चाहिँ भने किरण दाले बुद्धि लगाएन, शैलेशले चाहिँ गएर दाहिने काटेर बुद्धि लगायो भनेको किरण दा रिसाउँदै। अब म गएर उताबाट काट्दाखेरि अब मेन मिस्त्रीले भनेको अब त्यताबाट किन नकाटेको भन्छ होला भनेर मैले त त्यतैबाट काटिदिएँ नि। अब त्यो अलिक अट अट छ ऊ शैलेश त अन्त ऊ गएर बङ कि बङ काटिहाल्यो नि भन्दै भन्दै थियो। सो यसरी हाँसी मजाक रेजा पनि पुरा हुन्छ है। अन्त त्यहाँदेखि यसरी नै टाइम बितेको पनि थाहा पाउँदैन हाम्रो। अब बेलुकाखेरि चाहिँ झन्डै अब 4, 4:30, 5 बजीसम्म हुन्छ है। अन्त आज चाहिँ यो मुढा अब ढाल्यौँ, त्यहाँदेखि उता ढुङ्गा नै फुटाइरहेको छौँ। भोलि चाहिँ बिहान गएर त्यो ढुङ्गा क्लियर गर्ने है। र यतिकै काट्दा काट्दा शैलेशले "भयो केटा हो, लु आइज मर्काइदिउँ" भनेर चाहिँ त्यसले उठेर रम्बाहरू चलाउनु थाल्यो होइन। अन्त अब हामीले भन्दाखेरि चाहिँ त्यसले धेरै काटेछ, हामी दुईजनाले भन्दाखेरि चाहिँ। अन्त भाँचिने रहेछ भनेपछि चाहिँ त्यहाँदेखि तिन भाइलाई लु एकसाथमा गर त भनेर तिन भाइलाई गर्नु लगाएर चाहिँ तिन भाइले चाहिँ हल्लाएर त्यसलाई मारकमुरुक पाऱ्यो। अब भोलिको लागि चाहिँ मेलो निक्लिन्छ है, तर पहिला ढुङ्गा फुटाउनु पर्ने भइरहेछ हाम्रो। अब बल्ल बल्ल यो के अरे मुढा चाहिँ सक्यो, के गर्नुपर्ने केटा हो अब चाहिँ भनेर सल्लाह गर्दै थियौँ है। अन्त भोलि चाहिँ गएर अब ढुङ्गा फुटाउँछौँ। यसरी नै यो भ्लग्सहरू राम्रो भयो र रेस्पोन्स राम्रो आयो भने चाहिँ हामी कन्टिन्यू गर्छौँ। यसो सपोर्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र thanks.